रसुवाको बाढीमा 28 जना प्रहरी सम्पर्कविहीन। रसुवाको टिमुरे क्षेत्रमा आएको भीषण बाढीपछि 28 जना प्रहरी सम्पर्कविहीन भएको प्रारम्भिक विवरण आएको छ। बिहान करिब 9 बजे आएको आकस्मिक बाढीमा सशस्त्र प्रहरीका इन्सपेक्टर सहित 9 जना सम्पर्कविहीन भएका छन् भने बिहान करिब 9 बजे आएको आकस्मिक बाढीमा सशस्त्र प्रहरीका इन्सपेक्टर सहित 9 जना सम्पर्कविहीन भएका छन् भने टिमुरे क्षेत्रमा खटिएको नेपाल प्रहरीको टोली समेत सम्पर्कमा नरहेको बताएको छ।
पुरै त्रिशुली आमामामामा लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरै ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल ल त्रिशुली बजारै गयो यार, ल यो गयो यार। ओ ए सिलास यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबसौँ ल, अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो, ल ल घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार,
त्यही त अब यो माथि तपाईँको माथिको
बेत्रावती बजार पुरै स्याफ्रुबेसी शान्ति बजार सबै ध्वस्त।
यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ हेर्नु न कति कति। ए
बेत्रावती बजारको अस्तित्व लगभग सकिएको छ। त्रिशुली खोलाले धार पुरै परिवर्तन गरेको छ। प्रेसरले ढुङ्गाहरू खरानी भएका छन्, ठुल्ठुला ढुङ्गाहरू यसरी खरानी भएका छन्। मान्छे कति मरे यकिनै छैन, 10,000 भन्दा बढी मान्छेहरूको मरेको आशंका छ।
नेपालको लागि दुःखद खबर। आज बिहान चीनको तिब्बतबाट उर्लिएर आएको बाढीको कारण रसुवाको भोटेकोशी र त्रिशुलीमा पानीको बहाव अत्यधिक बढेको छ। यो बहावले स्याफ्रुबेसी बजार, चिलिमे क्याम्प, त्रिशुलीको बजार लगायत थुप्रै पुलहरू पनि बगाएको छ। अत्यधिक मात्रामा धनजनको क्षति साथै बस्तीहरू तितरबितर भएको अनुमान गर्न सकिन्छ। यसको अब आँकडा आउनु बाँकी नै छ।
ओए मिसिनले लग्यो यार। ओए पाइप सब भत्क्यो यार। ओए त्यो माथिको बाटोमा पुग्यो। ओए ओए पोलेर गयो।
यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल ल त्रिशुली बजारै गयो यार, ल यो गयो यार। आमामामा यार, बजारै गयो यार। यो पुरै ल घरहरू जम्मै गयो, ल ल घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार।
हेलिकप्टरले चाहिँ फसेको बच्चालाई उद्धार गर्दैछ। यहाँ ढुङ्गेमा बाढीमा फसेको, घरमा माथि छतमा फसेको एउटा बच्चालाई चाहिँ हेलिकप्टर आएर उद्धार गर्दैछ।
त्यही बच्चा एउटा बाँच्यो हो कि हो?
छेउपट्टिबाट।
ट्रसले गर्दाखेरि अप्ठ्यारो भयो क्या।
जस्ता उड्नु पनि सक्छ नि त हावाले।
कहाँ भेट्छ, भेट्दैन नि।
अन्त भेट्दैन के, त्यो जस्ता उडेछ।
हावाले त्यो है हान्छ होला।
एउटा भाग्यमानी रहेछ, हेलिकप्टर चढ्न पायो।
लाउन नि, के भयो? लाउन। मेरो आमा, मेरो आमा, कत्रो आयो। लाउन, लाउन नि।
ओ पानी होला छेकी गरी भने होइन पानी।
अब त्यो देवी डुबानमा पर्छ जस्तो छ।
ए पानी होला, ल भाग भाग।
मेरो आमा, हेर्नु त कत्रो आयो। लाउन नि, बटर केही छैन रे। हो आमा, कहाँको के होला यो? हेर्नु त, यहाँ आइपुगिसक्यो। लौन नि, गयो। तिनीहरू त्यहाँ किन बस्यो होला? मेरो आमा, कत्रो भएर आयो। तिनीहरू किन बस्यो होला त्यहाँ? के भगवान्, जम्मै डुबायो। मेरो आमा, देवी डुबानमा पर्यो पर्यो। मन्दिर हेर, जम्मै लग्यो, मन्दिर छैन के पनि। जाऊ रोशन, जाऊ। हेर्नु त।
यो हेरेर के भन्न चाहनुहुन्छ?
होइन, यो त अब देशभरि विपदको कुरा हो, सकेसम्म छिटो मेन्टेन गर्नु पर्यो। अब जाऊ त व्यवस्थित गराउनु पर्यो नि त।
अहिले आवजात गर्न सवारी साधन मान्छेहरू हिँड्न सबै गाह्रो भइरहेको छ।
हो, त्यही भएर जतिसक्दो यसको व्यवस्थापन गराउनु पर्छ।
यसमा सरकारले कस्तो ढङ्गले हेरिरहेको छ?
होइन, हामी त सबैभन्दा छिटो के सल्भ गर्न सकिन्छ भनेर आएको हो नि त।
हस्, अब हामी अगाडि अर्को पनि हेर्छौँ।
आज रसुवामा एकदमै ठुलो बाढी आएको न्युज त सुन्नुभयो होला, तर लेटेस्ट अपडेट अनुसार भारी वर्षा चाहिँ यो बाढीको रिजन थिएन। चाइनाको इन्ट्राङलुङ एरियाबाट आएको यो सडन फ्लडले रसुवागढी बोर्डर पोइन्ट पुरा डिस्ट्रोय गरेको छ भने यो फ्लडले गर्दा 18 जना मान्छेहरू स्टिल मिसिङ छन्। मिसिङ हुनेमा नेपाली पुलिस, नेपाली सिटिजन र चाइनिज सिटिजनहरू पनि छन्। बिहान 3 बजे सुरु भएको यो फ्लडले 4 बजे चाहिँ नेपाल चाइना जोड्ने मिटेर ब्रिज बगाएको थियो। साथसाथै बाढीले कस्टम डुबाएको छ भने 70देखि 75वटा इभी गाडी पनि बगाएको देखिन्छ। प्लस हाइड्रोपावर ड्याम ड्यामेज पनि भएको छ। तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यो फ्लड चाहिँ कसरी आएको हो? वेदर डिपार्टमेन्टको अनुसार चाइना र नेपाल दुवै साइडमा पानी परे पनि यति ठुलो बाढी आउने जति पानी चाहिँ परेको थिएन। एक्सपर्टहरूको अनुसार पानी परेर भन्दा पनि हिमटाल फुटेर चाहिँ फ्लड आएको पोसिबिलिटी देखिन्छ। उनीहरूको अनुसार फ्लडको रियल रिजन चाहिँ 2-3 दिनमा मात्र कन्फर्म हुन्छ भने अहिलेको लागि सबैजनालाई अलर्ट रहनु भनेर भनिएको छ। हालसम्म थुप्रै मान्छेहरू रेस्क्यु भएका छन् भने रेस्क्यु अपरेसन स्टिल जारी छ। होप।
साथीहरू, यो टाढो टाढो जो जो नजिक हुनुहुन्छ सबै भाग्नु होला कृपया।
यो ठुलो बाढी अहिले यो ड्याम 3A को ड्याम चाहिँ नि पड्केर यो चाहिँ नि यो बाढी ठुलो बाढी आएको छ। अहिलेसम्मको भीषण बाढी, त्रिशुली खोलाको सबैभन्दा भीषण बाढी, आजसम्मको इतिहासकै सबैभन्दा भीषण बाढी आएको छ। कृपया सबैजना भागिदिनु होला। एकदमै दुःख लाग्दो घटना भएको छ। ल, यो एकदमै ठुलो ठुलो बाढी आएको छ। यो बेत्रावती, त्रिशुली, यो वरपर रहेको यो सबै बासिन्दाहरू जो जो हुनुहुन्छ सबै भागिदिनु होला। यो पूर्व जानकारी सबैले यो भिडियो सेयर गरिदिनु होला कृपया। यो अर्जेन्ट छ, एकदमै अर्जेन्ट छ। यो अर्जेन्टको लागि चाहिँ यो इन्फर्मेसन सबैले सेयर गरिदिनु होला। भर्खरै सुरु भएको छ यो बाढी। माथि चाहिँ तपाईँको त्रिशुली ड्याम 3A को चाहिँ ड्याम फुटेर यो बाढी चाहिँ नि सबै यो त्रिशुली खोला, यो खाल्डे, यो बेत्रावती, यो त्रिशुली, यो सबै जोखिममा अवस्थामा रहेको छ। यो वरपर रहेको सबै घर चाहिँ बगाउने अवस्थामा छ। सबैजना चाहिँ भागिदिनु होला, त्यहाँबाट चाहिँ सबै टाढो रहनु होला।